पेइङ भनेको के हो? पैसा तिरेर पढ्नेलाई के भन्छ? पेइङ भन्छ के। साँच्चीकै एमबिबिएस पढ्ने त्यति पैसा तिरेर योभन्दा राम्रो त बरु बिजनेस म कुनै सुरु गरिदिन्छु। एउटा एमबिबिएस डक्टरले कति पैसा अर्न गर्न सकिन्छ? यो स्टोरी मैले किन सुनाएँ तपाईँहरूका लागि, अब चाहिँ रिलेट गर्नुहोस् कि त्यो मेडिसिनमा अब यसलाई म रिलेट गर्छु कसरी। तपाईँसँग नलेज भयो भने जसले पनि तपाईँलाई खोज्छ र जसले पनि तपाईँलाई मतलब हुन्छ नि एकदमै रिक्वेस्ट बुझ्नुहोस् न र रिस्पेक्ट पनि बुझ्नुहोस् के, सबै दिन्छ के तपाईँसँग यदि नलेज छ भने। यति क्षमता, यति क्यापेबिलिटी, यति तपाईँले हुन्छ नि जागरुकता, यति सोच तपाईँहरूसँग छ भने मात्र पेइङमा जानुहोस्। यो धेरैजनालाई के हुन्छ मिथ भन्नाले स्कलरसिप भनेको हल्का बढी यसको भेल्यु हुन्छ अरे, पेइङको चाहिँ हल्का कम भेल्यु हुन्छ। यो तपाईँहरूले नजान्ने स्टुडेन्टलाई मात्रै यस्तो भनिरहेको हुन्छ कि। हेलो एभ्रिवान, म चाहिँ Ram Mandal and welcome back to my channel. र आजको भिडियो के हुनेछ भन्नाले दाइ यो एमबिबिएस पेइङमा पढ्न कतिको इफेक्टिभ छ त? एमबिबिएस साँच्चीकै पेइङमा पढ्ने हो, त्यति पैसा तिरेर पढ्ने हो कि कुनै अरू फिल्डमा एडमिसन गराउने हो, के गर्ने नगर्ने सबै कुरा आज तपाईँहरूले म एकदमै डिटेल्स तरिकाले भन्नेछु। सो स्टेप बाई स्टेपमा भन्दै जान्छु कि तपाईँहरू बिस्तारै यो भिडियोलाई लास्टसम्म हेर्नुहोस् र बिस्तारै सबै कुरा सुन्दै जानुहोस् है। म हरेक कुरालाई स्टेप बाई स्टेप भन्दै जान्छु र एमबिबिएस पेइङमा पढ्नु छ कि छैन, के गर्ने, यो म आफ्नो एक्सपिरियन्स र म आफू मतलब जुन जे म फिल गरिरहेको छु नि त्यो कुरा खास गरेर मैले बताउने हो। म कुनै मतलब हुन्छ नि म कसैलाई जज गर्ने होइन कि तपाईँहरूले चाहिँ एमबिबिएस पेइङमा नपढ्नु। सबभन्दा पेइङ भनेको के हो? पैसा तिरेर पढ्नेलाई के भन्छ? पेइङ भन्छ के। त पेइङमा मतलब पैसा तिरेर पढ्ने त्यति त्यति मतलब हुन्छ नि कस्टली हुन्छ, त्यति त्यति पैसा तिरेर साँच्चीकै पढ्ने हो कि नपढ्ने, सबै कुरा आज डिटेल्स तरिकाले भन्नेछु। सो भिडियो सुरु गर्नुभन्दा सबैजना च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक गरिदिनुहोस् र भिडियोलाई लाइक गरेर मतलब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन पनि अन गरिहाल्नुहोस् है। खासै बढी मेरो सब्सक्राइबर आइ नै रहेको छैन कि एक दिनमा चाहिँ 20वटा जति मात्र सब्सक्राइबर बढिरहेको छ र मलाई एकदमै छिटोभन्दा छिटो मतलब हुन्छ नि तपाईँहरू सब्सक्राइब हेर्नुहुन्छ धेरैजनाले तर सब्सक्राइब गरिराख्नु भएको छैन है। सो सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला। ल अब चाहिँ सुरु गरौँ। साँच्चीकै एमबिबिएस पढ्ने त्यति पैसा तिरेर योभन्दा राम्रो त बरु बिजनेस म कुनै सुरु गरिदिन्छु। यो चाहिँ पक्नुहोस् के, सबभन्दा पहिला यो चाहिँ कति के हुन्छ, धेरैजनाको एउटा सोच हुन्छ कि दाइ यति पैसा 60-60 लाख 70-70 लाख रुपियाँ पैसा तिर्ने हो र एमबिबिएस पढ्ने हो, त्यो पनि 5 साल 6 साल लगाएर पढ्ने हो, त्योभन्दा राम्रो त म बिजनेस त्यतिमा गरिहाल्छु। धेरैजनाको यस्तो कन्सेप्ट हुन्छ। तर यहाँ सुन्नुहोस्, बिजनेस भनेको सबैको पेसन, सबैको इन्ट्रेस्टमा आउँदैन। तर जो स्टुडेन्टले एमबिबिएस पेइङमा अथवा जुनसुकैमा किन नसोचोस्, यसको अर्थ के, ऊ चाहिँ साइन्स ब्याकग्राउन्डले छ र त्यो चाहिँ जसरी नै मतलब हुन्छ नि कि मतलब चाहिरहेछ के कि यसको विस छ के, इच्छा छ कि हो म चाहिँ एमबिबिएस पेइङमा पढ्न मलाई मन छ भनेर यस्तो चाहिँ यसको इच्छा छ। यसमा चाहिँ के हुन्छ भन्नाले अब 60 लाख रुपियाँ तिरेर तपाईँले कुनै बिजनेस सुरु गर्नुहुन्छ तर यसमा तपाईँको इन्ट्रेस्ट छ छैन यो त तपाईँमै डिपेन्ड्स छ। तर मलाई लाग्दैन कि मेडिकल फिल्ड पढ्ने विद्यार्थीलाई मतलब उता चाहिँ खासै इन्ट्रेस्ट होला भनेर, खासै बढी इन्ट्रेस्ट हुँदैन। र हाम्रो पेइङमा पढ्नको लागि, पेइङको अर्थ के, पैसा तिरेर पढ्नको लागि कति पैसा लाग्छ हाम्रो नेपालमा अथवा एब्रोडमै? अलमोस्ट 60 to 70 lakhs लाग्ने हो, इन्क्लुडिङ लजिङ, फुडिङ एन्ड मतलब ट्युसन फिस सबै लागेर के ओभरअल भनेको तपाईँको कति 60 to 70 lakhs लाग्ने हो के, त्यो तपाईँको 5+1 इयरको। यसमा मतलब म एभरेजमा 60 लाख यहाँ लिन्छु है, म के लिन्छु यहाँ 60 लाख लिन्छु के। तपाईँले बुझ्नुहोस् कि हरेक ओभरअल भनेको तपाईँले 60 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ 5+1 इयरको। र यसमा भनेको हेर्नुहोस् है, अब त्यति त्यति पैसा तिरेर पढ्ने हो, साँच्चीकै यो इफेक्टिभ छ, पछि गएर म साँच्चीकै कमाउन सक्छु कि सक्दिनँ, एउटा एमबिबिएस स्टुडेन्टले अथवा एउटा एमबिबिएस डक्टरले कति पैसा अर्न गर्न सकिन्छ, सबै कुरा म बिस्तारै स्टेप बाई स्टेप भन्दै जान्छु है। सबभन्दा पहिला हेर्नुहोस् है, पेइङमा पढ्नको लागि सबभन्दा पहिला कुरा तपाईँको ब्याकग्राउन्ड कस्तो छ कि एकदमै मिडल क्लास छ, म्याक्सिमम् त मिडल क्लास नै हुन्छ, त्यसमा पनि लोवर मिडल क्लास छ कि साँच्चीकै मेरो फादरले, मेरो मदरले अथवा मेरो मतलब हुन्छ नि प्यारेन्ट्सले मलाई एफोर्ड गर्न सक्नुहुन्छ कि हुन्न, यो पनि तपाईँले सबैलाई आफ्नो लेभल त आफ्नो घरको लेभल त सबैलाई थाहा हुन्छ। त यो कुरा तपाईँहरू आफै एनालाइज गर्नु सबभन्दा पहिला कुरा। अब हुन्छ कतिजना त्यति त्यति पैसा लाएर पढ्छ, पैसा बुढाइदिन्छ, मतलब के भयो भन्नाले मतलब पढिरहेको हुँदैन राम्ररी के, त्यति त्यति पैसा गार्जियन तिर्छ र त्यसले चाहिँ सबै मतलब हुन्छ नि बर्बाद गरिदिन्छ के। यस्तो चाहिँ हुनु परेन, किनभने तपाईँको बुबा अथवा आमा तपाईँले पैसा दिइराख्नु भएको छ, यसको अर्थ के उहाँहरूको पनि एकदमै हाई एक्सपेक्टेसन भयो कि तपाईँसँग मतलब तपाईँको राइट नै छैन कि तपाईँ त्यो पैसा बुढाउनुहोस् अथवा जे पनि गर्नुहोस् कि जेपिटी गर्नै मिल्दैन कि तपाईँलाई। अब कसैको एक्सपेक्टेसन लिएर कसैको मतलब हुन्छ नि सबै कुरा तपाईँमा लगाउनु भएको छ भने त्यसलाई केही न केही होप हुन्छ कि सबैसँग। त यो कुरा तपाईँले भनिदिए। अब हेर्नुहोस् है, तपाईँले त्यति पैसा तिरेर साँच्चीकै मेरो ब्याकग्राउन्डले त्यति तिर्न सक्छ कि सक्दैन, मेरो बुवा आमाले त्यति साँच्चीकै खर्च गर्न सक्छ कि सक्दैन, यो त सबैलाई थाहा हुन्छ। मिडल क्लास छ हो र म्याक्सिममलाई के हुन्छ भन्नाले पेइङमा स्टुडेन्ट पढ्नेहरूको मतलब हुन्छ नि कसैको घरमा त्यति पैसा हुँदैन कि त्यति त्यति ह्युज एमाउन्ट कसैको घरमा हो, त्यति पैसा त घरमा त हुँदैन, कहीँ न कहीँबाट त जोगाड नै गर्नुपर्छ हाम्रो प्यारेन्ट्सलाई। त त्यो पेरेन्ट्सले तपाईँलाई त्यति पैसा जोगाड गरेर दिनुहुन्छ, त्यसको तपाईँले बेनिफिट उठाउनुहुन्छ कि हुन्न त्यो कुरा तपाईँमा डिपेन्ड्स पर्छ। र तपाईँसँग हुन्छ नि कि मलाई घराडी बेच्नुपर्छ अथवा एक कट्ठा दुई कट्ठा मात्र जमिन छ त्यो बेचेर मलाई पढाउनुहुन्छ, उनीहरूलाई म के सजेस्ट गर्छु भन्नाले त्यति त्यति पैसा एफोर्ड गरेर नपढ्नुहोस् के। मतलब तपाईँसँग एक कट्ठा दुई कट्ठा मात्र जमिन मात्र छ र त्यो पनि तपाईँले पढेर तपाईँले हुन्छ नि पेइङमा पढ्नुहुन्छ भन्नाले मलाई खासै त्यो चाहिँ मन पर्दैन। र तपाईँसँग यदि 10 कट्ठा 15 कट्ठा 20 कट्ठा 1 बिघा 2 बिघा जति हल्का बढी सम्पत्ति छ भने तपाईँ हल्का बेचेर पनि पढ्न सक्नुहुनेछ। यो भयो अर्को कुरा। र अब चाहिँ कति कमाउन सक्छ त एमबिबिएस डक्टरले एउटा, यो कुरा यो तपाईँको डिग्रीमा डिपेन्ड्स पर्दैन के। डिग्री त भयो नै भयो, तर म के भन्न खोज्छु मेरो भावना बुझ्नुहोस् के तपाईँहरू, डिग्रीमा यो खासै डिपेन्ड्स पर्दैन, यो तपाईँको एबिलिटी तपाईँको क्यापेसिटीमा डिपेन्ड पर्छ के। जस्तो कि म आफ्नो इक्जाम्पल दिइरहेको छु, हल्का कुरा म अस्ति पनि भनेको थिएँ, म के हो एउटा पेइङ स्टुडेन्ट हो कि, म चाहिँ स्कलरसिप होल्डर होइन, म चाहिँ त पेइङको स्टुडेन्ट हो, मलाई पनि त त्यति पैसा तिर्नै पर्छ। र अस्ति पनि मैले के भनेको थिएँ तपाईँहरूलाई कि मलाई एकदमै बढी मतलब हुन्छ नि अफर आइरहेको छ कि, मतलब यो अफर मलाई कहाँबाट हो, मैले जहिलेदेखि युट्युबमा मतलब काम गरेँ नि, युट्युबमा काम गरेर नै गरेँ नि, त्यहाँबाट नै मेरो सिनियरहरूले मेरो साथीहरूले मलाई चिन्न थाल्यो एकदमै बढी र मलाई अफर आउन थाल्यो कि धेरै मेसेज आइरहेको हुन्छ मेरोमा कि राम दाई अथवा राम साथी अथवा राम ब्रदर तपाईँ नि मेरो मतलब हुन्छ नि क्लास एटेन्ड गरिदिनुहोस् के, अनलाइन क्लास। अहिले त फिजिकल क्लास म त गर्नै सक्दिनँ, किनभने म त हुन्छ नि रुममै हुन्छु, म घरमै हुन्छु अथवा कुनै म कहीँ पढ्न नै गइहाल्छु, म त फिजिकल क्लास एटेन्ड गर्नै सक्दिनँ। त अनलाइन क्लास मात्र मलाई भन्छ कि एटेन्ड गर्नको लागि। त्यो अनलाइन आज हल्का म रिभिल नै गरिदिन्छु कि नाम मात्र रिभिल गर्दिनँ, तर चाहिँ के कसो छ हल्का रिभिल गरिदिन्छु, सुन्नुहोस् है, एकदमै इफेक्टिभ हुनेछ तपाईँहरूको लागि पनि यो स्टोरी, हल्का सुनिहाल्नुहोस्। र के मलाई के भन्नुभयो कि तपाईँहरू मतलब मेरोमा क्लास जोइन गर्नुहोस्, अनलाइन मात्र पढाउने हो र तपाईँलाई म के गर्छु पे गर्छु। एउटा पिरियडको तपाईँले अनलाइन क्लास गराउनु भयो भने तपाईँलाई एटलिस्ट 500 फी मैले त्यहीँ तिर्छु तपाईँलाई, यति मलाई भन्नुभएको थियो। तर चाहिँ म अहिलेसम्म मतलब डिनाइ गरेको छु कि म एक्सेप्ट गरेको छैन र खासै अहिले म गर्दिनँ होला पनि जस्तो मलाई लागिरहेको छ केही दिनको लागि। पछि तर म फेरि गर्छु है, पछि म गर्छु, तपाईँहरूले थाहा छैन भने बुझिहाल्नुहोस्। म एउटा जोलोजीको टिचर हो र जोलोजीको तपाईँलाई जिरोबाट हिरो बनाउन मेरो मतलब हुन्छ नि बुझिहाल्नुहोस् कि मेरो त्यो जिम्मेवारी भयो। र कुनै पोइन्ट आउँदैन, कुनै एमसिक्यू आउँदैन, के कहाँ छ जोलोजीको तपाईँ जिरोबाट हिरो मतलब कुनै टपिक्सबाट कुनै च्याप्टरबाट तपाईँले मसँग सोध्न सक्नुहुनेछ, किनभने म जोलोजीमा एकदमै बढी टाइम स्पेन्ड गरेको छु र म खासै मतलब एकदमै बढी ड्रप पनि लिएको छु नि त। र मलाई जोलोजीको पुरै आउँछ कि राम्ररी के कहाँ चाहिने छ कहाँ चाहिने छैन, के मात्र मात्र पढ्नुपर्छ, के कसो सबै। र यो एउटा अझै कुरा म तपाईँलाई रिभिल गरिदिन्छु, जोलोजीमा मेरो हाइएस्ट भनेको 38 सम्म पनि आएको छ आउट अफ 40 मार्क्स। त्यो पनि दुईवटा मिस्टेक भनेको मेरो आएकै क्वेसन हुन्छ नि इक्जाममा त आएकै क्वेसन कतिवटा बिग्रिहाल्छ, त त्यस्तै क्वेसन बिग्रिरहेको थियो। तर चाहिँ खासै म जोलोजी एकदमै खतरा तरिकाले पढाएको छु र म नोट पनि बनाएको छु र मसँग एकदमै बढी थुप्रै बुकहरू पनि छ जोलोजीको, जसले गर्दा म इन्ट्रान्स फेजलाई पढाउन सकूँ राम्ररी। त्यही भएर मलाई धेरै स्पोन्सर पनि आएको छ पढाउनको लागि। तर हल्का यहाँ अझै केही भनिदिन्छु, म किन पढाइरहेको छुइनँ, किनभने मसँग अहिले पढाउने इन्स्ट्रुमेन्ट नै छैन कि। अब बोर्डमा चाहिँ अनलाइनमा खासै बोर्डमा पढाउन त्यति राम्रो लागिरहेको हुँदैन र विद्यार्थीहरूलाई पनि खासै सुइटेबल लागिरहेको हुँदैन। त्यही भएर मसँग अहिले आइप्याड छैन। भर्खर म लास्ट इयर चाहिँ म्याकबुक किनेको थिएँ र त्यसमै एकदमै बढी पैसा मलाई लागिहाल्यो र अहिले भर्खर म पेइङमै एडमिसन गराउनेवाला छु र जसले गर्दा पनि मलाई चाहिँ यहाँ पनि एकदमै बढी थुप्रै पैसा तिर्नुपर्ने हुन्छ, जसले गर्दा मसँग अहिले खासै पैसा पनि छैन र घरमा बोल्न पनि सक्दिनँ म, मतलब बोल्न मिल्दैन मलाई कि मलाई आइप्याड पनि चाहियो 1 लाख 1.5 लाख 2 लाख जतिको, यो म भन्नै सक्दिनँ। त्यही भएर सोचेँ कि अहिले चाहिँ फर्स्ट इयरलाई छोडिदिन्छु, म सेकेन्ड इयरतिरदेखि म आइप्याड पनि लिइहाल्छु आफै, तबसम्म म जहाँ गइहाल्छु नि त्यहाँबाट भयो भने बोर्डमा म पढाउँछु, नत्र म पढाउँदिनँ, नत्र हुन्छ नि म त्यहाँबाट म आइप्याड लिएर म आइप्याडबाट क्लास पनि गर्न थाल्छु। यो स्टोरी मैले किन सुनाएँ तपाईँहरूको लागि, अब चाहिँ रिलेट गर्नुहोस् कि त्यो मेडिसिनमा अब यसलाई म रिलेट गर्छु कसरी। हेर्नुहोस्, म चाहिँ नेक्स्ट इयरदेखि मानौँ एकछिनको लागि म नेक्स्ट इयरदेखि म आफ्नो क्लास स्टार्ट गरेँ।
तपाईँसँग नलेज छ भने नि जसले नि तपाईँ खोज्छ के, पहिला कुरा यो चाहिँ मेन्सन गरिहाल्नुहोस् कि तपाईँसँग नलेज भयो भने जसले नि तपाईँलाई खोज्छ र जसले नि तपाईँलाई मतलब हुन्छ नि एकदमै रिक्वेस्ट बुझ्नुहोस् न र रिस्पेक्ट पनि बुझ्नुहोस् के, सबै दिन्छ के तपाईँसँग यदि नलेज छ भने। र मानौ म नेक्स्ट इयरदेखि मैले आफ्नै क्लास लन्च गरेँ युट्युबमा त जहिले पनि म लन्च गर्न सक्छु र अथवा म कुनै सिनियरकै कुनै अर्कै मतलब ठाउँमा म अनलाइन क्लास पढाएँ भने मलाई 500 को पैसा पनि दियो भने म चाहिँ हरेक दिन पढाउँछु, एटलिस्ट 1 घन्टा त जसले नै पढाउन सक्छ। र धेरै धेरै जान्ने स्टुडेन्ट हुन्छ नि, उसले के भन्छ एमबिबिएस पढ्न जान्छ अनि त्यो एक एक घन्टा म त उता वेस्ट गर्ने, ऊ अलिक बढी जान्ने हुन्छ के। हेर्नुहोस् त्यो 1 घन्टाभन्दा पनि बढी चाहिँ 2 घन्टा मान्छे मोबाइलमा टाइम स्पेन्ड गरिहाल्छ, त्यसले केही फरक पर्दैन। तर तपाईँले हुन्छ नि भन्छ कि पढाउनको लागि 1 घन्टा त के भन्छ, पढ्ने आफै पढ्ने कि अरूलाई पढाउने, यो भनिरहेको हुन्छ कि। तर त्यो कि मसँग टाइमै छैन अरे, तर त्यही 1 घन्टा 2 घन्टा त्यो त्यतिकै मोबाइलमा टाइम वेस्ट गरिहाल्छ, तर चाहिँ पढाइरहेको हुँदैन। त त्यही कुरालाई म हल्का रिलेट गर्नु कि यो तपाईँ आफूसँग रिलेट गर्नुहोस् कि म रिलेट गर्नुको लागि मात्र यो स्टोरी हल्का म तपाईँहरूलाई सुनाइरहेको छु। र त्यही कुरा हेर्नुहोस् है, मतलब म लास्ट मतलब नेक्स्ट इयरदेखि मैले सुरु गरेँ भने 1 घन्टा मात्र मैले पढाएँ भने 500 को पर पिरियड दिन्छ भन्नाले एकछिन मान्नुहोस् 500 मात्र दिन्छ। ल मसँग अहिले एक्सपिरियन्स खासै बढी छैन भने मलाई 500 मात्र दिन्छ, नत्र 1000 1500सम्म पनि दिन्छ कि एउटा मात्र पिरियडको, त्यो पनि फिजिकल भयो भने त स्योरै 1500 जति तपाईँले पाउन सक्नुहुन्छ। र जति नेमको टिचरहरू छ नि बिएससीको जति मतलब नेममा पढाइराख्नु भएको छ नि टिचरहरू, त्यो सबै 2 lakhs to 4 lakhs per month कमाइराख्नु भएको छ सबै टिचरले। सोच्नुहोस् कति पैसा कमाइराख्नु भएको छ उहाँहरूले। त त्यही कुरा तपाईँले मात्र 500 रुपियाँ पर डे कमाउनु भयो भने तपाईँको 15,000 तपाईँले मात्र अनलाइन 1 घन्टाले मात्र तपाईँले त्यति कमाउन सक्नुहुनेछ है। यो हेर्नुहोस् कति बेनिफिट छ कि, हल्का माइन्ड चलाउनुहोस् कि म आफ्नो स्टोरीसँग तपाईँले रिलेट गरिरहेको छु कि यसले गर्दा तपाईँ केही सिक्न सक्नुहुनेछ। अब सोच्नुहोस् तपाईँले 15,000 तपाईँले पर मन्थ कमाउनु भयो भने यो त हल्का मात्र छ, तपाईँलाई सधैँ मतलब तपाईँसँग क्लास हुँदैन कि, तपाईँको बिदा पनि हुन्छ 1-2 मन्थ त हरेक वर्ष 1-2 मन्थ त कम्प्लिटली बिदा हुन्छ, त्यसमा तपाईँले पुरै होल क्लास लिनुभयो भने तपाईँ त यतिकै हुन्छ नि 15,000 के मतलब 15,000 मतलब त्योभन्दा पनि बढी कमाउन सक्नुहुन्छ। यसको अर्थ के भयो, तपाईँले 60 लाख जुन मैले भनेको थिएँ कि क्लास मतलब पढाइमा लाग्छ, त्यो त तपाईँ लजिङ फुडिङको हटाइ साइड गरिदिनुहोस् कि तपाईँ त्यो आफै पढ्दा पढ्दा पढ्दै तपाईँले निकाल्न सक्नुहुनेछ। त्यो तपाईँको बच्यो यहाँ कलेज फी ट्युसन फी मात्र जुन कति छ 45 लाख मात्र छ। अब 45 लाख भयो, तपाईँले उता चाहिँ लजिङ फुडिङको तपाईँले 1 घन्टा मात्र पढाएर तपाईँ आफ्नै आफै निकाल्न सक्नुहुनुभयो। र यो यति क्षमता, यति क्यापेबिलिटी, यति तपाईँले हुन्छ नि जागरुकता, यति सोच तपाईँहरूसँग छ भने मात्र पेइङमा जानुहोस्। यो कुरा मैले तपाईँहरू यहाँ भन्न खोजेँ। र जसको फ्यामिली ब्याकग्राउन्ड एकदमै विक छ त्यो उनीहरू चाहिँ नजाँदा नै राम्रो हुन्छ। र यसरी तपाईँले आफ्नो पोकेट खर्च निकालेर र पनि तपाईँले पढ्न सक्नुहुनेछ, पढाउन सक्नुहुनेछ। र एउटा अझै कुरा यो कुरा एउटा भयो। अर्को कुरा धेरैजनालाई के हुन्छ मिथ भन्नाले स्कलरसिप भनेको हल्का बढी यसको भेल्यु हुन्छ अरे, पेइङको चाहिँ हल्का कम भेल्यु हुन्छ। यो तपाईँहरूले नजान्ने स्टुडेन्टलाई मात्रै यस्तो भनिरहेको हुन्छ कि यो केही यस्तो केही छैन कि स्कलरसिप र पेइङ दुइटै भनेको सेमै हो, मात्र स्कलरसिपले आफ्नो पेरेन्ट्सको पैसा बचाउँछ, यसको पेइङ स्टुडेन्टले आफ्नो पेरेन्ट्सको पैसा बचाउन सकेन। कुरा दुइटैको सेमै हो र एउटा हल्का पनि फरक छैन, दुइटैको सेमै हो, भेल्यु पनि दुइटैको सेम हो। त्यही हो, हल्का राम्रो कलेजमा पढ्नुभयो भने तपाईँकै लागि राम्रो हुनेछ, त्यति हो। यो पनि तपाईँहरूले म यहाँ चाहिँ मेन्सन गरिदिएँ। And last but not the least है, अब दाइ एमबिबिएस पढिसकेपछि म कतिको महिना अर्न गर्न सक्छु त? एउटा एज अ डक्टर मात्र एमबिबिएस डक्टर तपाईँलाई 70 to 80,000 starting तपाईँको प्राइस हुन्छ कि मतलब फी हुन्छ कि तपाईँले त्यति कमाउन सक्नुहुनेछ कि 70 to 80,000। यताउता गर्दा गर्दै तपाईँले लाख रुपियाँ एटलिस्ट कमाइ नै हाल्नुहुन्छ कि एटलिस्ट तपाईँले लाख रुपियाँ जति कमाइहाल्नुहुन्छ। र सोच्नुहोस् अब तपाईँले 45 लाख रुपियाँ लगाएर तपाईँले पढ्नुभयो र स्टार्टिङ फेजदेखि तपाईँले लाख रुपियाँ तपाईँले कमाउन सुरु गरिदिनु भयो भने तपाईँलाई मात्र लाख रुपियाँ सोच्नुहोस्, एउटा मात्र बुझ्नुहोस् कि एउटा मात्र मतलब हुन्छ नि पोइन्ट बुझ्नुहोस् कि मतलब ए लाख रुपियाँले तपाईँले सुरु गर्नुभयो भने तपाईँले 2 देखि 3 वर्षमा तपाईँले पढेको कुरालाई तपाईँले सकाउन सक्नुहुनेछ। र बाँकीको उता तपाईँसँग जति स्किल छ, जति नलेज छ, राति आएर तपाईँले अर्को काम पनि गर्न सक्नुहुन्छ, घरमै यता गर्न सक्नुहुन्छ, तपाईँ आफ्नो क्लिनिक पनि खोल्न सक्नुहुन्छ, धेरै थुप्रै अनेक बाटो भइहाल्छ क्या पैसा कमाउने। सो अब सबैलाई एकैचोटि म कन्क्लुजनमा ल्याउने हो भने एउटै कुरा भन्ने हो भने म तपाईँहरूले यहाँ चाहिँ के भन्छु भन्नाले, यदि तपाईँसँग हल्का पनि एफोर्डेबल छ र तपाईँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ एमबिबिएस पढ्नको लागि भने पेइङमा पनि जाँदा एकदमै बेस्ट हुन्छ। र त्यही म हल्का भनिदिन्छु कि यदि तपाईँले पेइङमा पढिराख्नु भएको छ भने नराम्रो कलेजमा नपढ्नुहोस्, रिक्वेस्ट हो यो मेरो। किनभने जुन कलेजमा क्लिनिकल एक्सपोजर छैन त्यो कलेजको पढाइ एकदमै खत्तम हुनेछ। बेसिक साइन्स पढेर केही खासै कसैले तिर हान्दैन।
र तपाईँको क्लिनिकल एक्सपोजर एकदमै राम्रो हुनु पर्यो, जुन तपाईँको थर्ड इयरदेखि उता चाहिँ सुरु हुन्छ। त्यही भएर चाहिँ यदि स्कलरसिप छ भने त जुनसुकै राम्रै भयो, राम्रै छ र राम्रै हुने पनि छ। र यदि पेइङमै पढ्नु छ भने किन न म राम्रो कलेजमा पढौँ, मेरो चाहिँ यो मतलब भनाइ हो कि त्यति मात्र म तपाईँहरूले भनिदिएँ। र पेइङमा पढ्नु छ भन्नाले राम्रो कलेजमा पढ्नुहोस् र तपाईँ एफोर्डेबल छ, तपाईँसँग यदि पैसा छ अलि बढी हल्का लगानी गरेर तपाईँले पढ्न सक्नुहुनेछ भने पनि तपाईँको लागि एमबिबिएस फिल्ड एकदमै बब्बाल छ। र कति तपाईँले कमाउन सक्नुहुन्छ त कति तपाईँको अर्निङ हुन्छ त्यो सबै कुराको डिटेल्स मैले तपाईँहरूलाई भनिदिएँ। अझै केही क्युरी छ तपाईँले जान्नुपर्नेछ र कुनै टपिक पार्टिकुलर टपिक्समा तपाईँले भिडियो चाहियो भने do comment, र म हरेक कमेन्ट पनि पढ्छु। तपाईँले केहीमा भिडियो चाहियो भने कमेन्ट गर्नुहोस्, म हरेक कमेन्टलाई राम्ररी पढेर जुनमा बढी लाइक आएको हुन्छ त्योमा छिटोभन्दा छिटो म तपाईँहरूको लागि भिडियो बनाउने छु। सो भिडियो मन पऱ्यो भने सबैजना च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक गरिदिनुहोस्। ल यति भन्दै thank you.